नमस्ते साथीहरू, आज म तपाईहरुमाझ नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरु एसएलसी दिएर 12 को परीक्षा पास गरेर ब्याचलर पढ्दै हुनुहुन्छ र के गर्ने त भनेर तपाईहरुलाई यो पहिलो तस्बिरमा देखाए जस्तै कन्फ्युज भएको छ र देशमै केही गर्न चाहनुहुन्छ भने आज यो भिडियो यहाँहरूका लागि फलदायी हुन सक्नेछ र सुरुको पथ प्रदर्शकको भूमिका निर्वाह गर्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। म आज धेरै लामो भिडियो नबनाई यहाँहरूलाई अब के गर्ने त, एसएलसी पास गर्नुभयो, प्लस 2 पास गर्नुभयो, ब्याचलर पढ्दै हुनुहुन्छ र देशमै केही गरौँ भन्ने चाहनुहुन्छ भने अब के गर्ने त भन्नको लागि यदि तपाईँहरू सरकारी सेवामा आउन चाहनुहुन्छ, निजामती सेवा होस्, ब्याङ्किङ सेवा होस्, संस्थान होस् वा अन्य, यहाँहरूले सबैभन्दा पहिले आफ्नो मोबाइलको वा ल्यापटपको क्रोम ब्राउजरमा गएर www.psc.gov.np type गर्नुभयो र इन्टर गर्नुभयो भने एउटा लोकसेवा आयोगको वेबसाइट खुल्छ। अनि अब त्यहाँ गएर के गर्ने त भन्दा त्यहाँ गएर एउटा प्रकाशन भन्ने रोमा एउटा प्रकाशन लेखिएको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस् र वार्षिक कार्यतालिका प्रकाशन हुन्छ। हरेक वर्षको साउनमा लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गरेको हुन्छ। वार्षिक कार्यतालिका हेर्नुहोस् र कुन पदको विज्ञापन कहिले खुल्छ, परीक्षा कहिले हुन्छ, नतिजा कहिले आउँछ। नतिजा चाहिँ प्रायः मिलेको हुँदैन, तर कुन पदको कहिले खुल्छ र एक्जाम कहिले हुन्छ हजुरहरूले त्यहाँबाट देख्न चाहनुहुन्छ। र आफ्नो परीक्षा, अन्य पढाइको परीक्षा र अरू परीक्षाहरू नमिल्ने नजुझ्ने गरी यहाँहरूले आफूलाई मन परेको पदको विज्ञापन भर्न सक्नुहुन्छ। यसको लागि अब त्यसका लागि के के पढ्न पर्छ त भनेर यहाँहरूले त्यही प्रकाशनकै राइट साइडमा हुन्छ डाउनलोड लेखिएको एउटा बटन हुन्छ, डाउनलोड बटनमा क्लिक गर्नुभयो भने त्यहाँ पाठ्यक्रम हुन्छ। आफूलाई जुन पदको तयारी गर्न चाहनुभएको छ त्यही पदको पाठ्यक्रम डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अब यसरी डाउनलोड गरिसकेपछि यो त भयो सुरुको चरण। अब तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने सुरुमै तपाईँले कुन बुक खोज्ने त, यो पनि एउटा विद्यार्थीलाई कन्फ्युजको पाटो हो। धेरै साथीहरूले सोध्नुहुन्छ कुन बुक किन्ने सर, कुन बुक किन्ने सर। सबैभन्दा पहिले यहाँहरूले नेपालको संविधान किन्नु नै पर्छ। नेपालको संविधान लोकसेवा आयोगका लागि मुख्य किताब हो, किनकि नेपालको संविधानबाट धेरै प्रश्नहरू फस्छन् र आउँछन् र जान्नु पनि पर्छ। र नेपालको संविधान जागिर खानका लागि मात्रै नभएर दैनिक जीवनयापनका लागि पनि जान्नुपर्ने कानुनी विषय हो। त्यसै गरी दोस्रोमा छ नेपाल परिचय। यो पहिला सूचना तथा सञ्चार विभागबाट निःशुल्क वितरण हुन्थ्यो, अहिले यो निःशुल्क वितरण हुन छोडेको छ। नेपाल परिचयको अहिले 10औं संस्करण चलिरहेको छ। यो अपडेट भइरहन्छ। नयाँ अपडेट लिनुभयो भने तपाईँहरूले यसमा नेपालको भूगोलदेखि लिएर समसामयिक, द्वैतीय सम्बन्ध, जनगणना लगायतका धर्म संस्कृति लगभग 30 नम्बरको तपाईँहरूको फर्स्ट पेपरको लागि नेपाल परिचयबाट प्रश्न आएको पाइन्छ। त्यसैले नेपाल परिचय हजुरले पढ्नै पर्ने हुन्छ र नेपालको आधिकारिक डाटा यसमा भेटिन्छ र कुनै विषयमा कन्फ्युज भयो भने नेपाल परिचय हेर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को बुक छ 15औं योजना। यो अब 15औं योजनाको अन्तिम अन्तिम चरणमा छ। अब 16औं योजना आउने तयारी छ। अब भर्खर सुरु गर्दै हुनुहुन्छ भने साथीहरूले 15औं योजनाको अगाडिको पाठ यो कसरी किन विकास गरिँदो रहेछ भन्ने हिसाबले बुझ्न सक्नुहुन्छ र 16औं योजना लिन सक्नुहुन्छ। 15औं योजनाबाट कस्तो भाषा लेख्ने, कसरी क्वेसनलाई ट्याकल गर्ने, यसबाट डाटा पनि भेटिन्छ, यसमा रिटर्नको टाइप पनि भेटिन्छ। जलवायु परिवर्तन भन्यो भने जलवायु परिवर्तनको सोच के छ, रणनीति के छ, लक्ष्य के छ, समस्या के छन्, चुनौती के छन् र यसको डाटा कस्तो छ, यसमा डाटा पनि भेटिन्छ, समस्या, चुनौती र डिटेल्समा भेटिन्छ। त्यो भएर 15औं योजना एउटा विद्यार्थीले, लोकसेवा पढ्ने विद्यार्थीले जान्नै पर्ने, पढ्नै पर्ने बुक 15औं योजना हो। त्यसै गरी आर्थिक सर्वेक्षण। यो आर्थिक सर्वेक्षण हरेक वर्षको जेठ 14 गते बजेटको प्राय अघिल्लो दिन अर्थ मन्त्रालयले प्रकाशन गर्छ। यसमा एक वर्षको लागि काम लाग्ने किताब पुस्तक हो यो। 15 योजना 5 वर्षको लागि काम लाग्छ तपाईँले एकचोटि पढ्नुभयो भने। नेपालको संविधान संशोधन हुने कुरा अलग हो, नत्र यो प्राय संविधान धेरै लामो समयसम्म काम लाग्छ। र आर्थिक सर्वेक्षण तपाईँहरूले एक वर्षको लागि पढ्न सक्नुहुन्छ। अब यो आर्थिक सर्वेक्षण कहाँबाट लिने त भन्दाखेरि यो अर्थ मन्त्रालयमा जानुभयो भने यहाँहरूलाई निःशुल्क वितरण हुन्छ। यो आर्थिक सर्वेक्षणमा सरकारी डाटाहरू, डिटेलमा हुन्छ। आर्थिक सर्वेक्षणबाट तपाईँलाई प्रायः क्वेसन आएको हुन्छ र सकेसम्म हामीले लेख्दाखेरि इक्जाममा यी नेपालको संविधान, नेपाल परिचय, 15औं योजना, आर्थिक सर्वेक्षण, बजेटमा लेखिएका भाषाहरू अलि वेट हाई भएका भाषाहरू हुन्छन्। त्यसैले यी भाषाहरूलाई यहाँहरूले आफ्नो कपीमा राख्न सक्नुभयो भने कपी अरूको भन्दा उत्कृष्ट हुनसक्छ। त्यसै गरी नेपालको बजेट प्रत्येक वर्ष जेठ 15 गते बजेट भाषण हुन्छ र त्यसपछि अर्थ मन्त्रालयले सीमित मात्रामा बजेटका पुस्तकहरू छापेको हुन्छ। यहाँहरू समयमै जानुभयो भने बजेटको पुस्तक पनि निःशुल्क पाउनुहुन्छ। यी पाँचवटा विषयहरू, यी पाँचवटा पुस्तकहरू सुरुमा हजुरहरूले हेर्नै पर्ने, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ सुरुमा भने नेपाल पहिलो संविधान पढ्नुहोस्, दोस्रोमा नेपाल परिचय पढ्नुहोस्, तेस्रोमा आर्थिक सर्वेक्षण पढ्नुहोस्, अनि 15औं योजना पढ्नुहोस्, बजेट पढ्नुहोस्। यी पढेपछि हजुरहरूको लागि एउटा दिमागले एउटा सानो मार्गचित्र निर्माण गर्छ, त्यसपछि यहाँहरूलाई सहज हुन्छ भन्दै आज म यति पाँचवटा बुकहरू नयाँ पढ्ने विद्यार्थीले कसरी फर्म भर्ने, कुन कुन पदको कहिले खुल्छ कसरी हेर्ने र कुन कुन बुकहरू सुरुमा हेर्ने भन्ने सम्बन्धमा यहाँहरूलाई छोटो भिडियो बनाएको छु, हेरेर साथ दिनुहोला। धन्यवाद।